नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सन् 2006 मा the secret नामक एउटा पुस्तक प्रकाशित भयो, जसको केही महिनामै लाखौं प्रतिहरू बिक्री भए। यसै पुस्तकले मेनिफेस्टेसन शब्दलाई अत्यधिक लोकप्रिय बनायो, जुन आजको समयमा इन्टरनेट र सामाजिक सञ्जालमा निकै ट्रेन्डिङमा छ। यदि तपाईँ आकर्षणको नियम, ल अफ एट्र्याक्सन र अवचेतन मन, सबकन्सियस माइन्डका बारेमा जान्नुहुन्छ भने तपाईलाई मेनिफेस्टेसनको बारेमा पक्कै थाहा होला। तर यो वास्तवमा कसरी काम गर्छ? यदि आकर्षणको नियम एउटा सार्वभौमिक नियम हो भने यसले सबैका लागि समान रूपमा काम गर्नुपर्ने होइन र? किन यो केही व्यक्तिका लागि सफल हुन्छ र केहीका लागि हुँदैन? मेनिफेस्टेसनको वास्तविक अर्थ र यस पछाडिको रहस्य के हो त? आउनुहोस् आजको यस भिडियोमा यसबारे विस्तृत रूपमा जानौँ। मेनिफेस्टेसन एउटा यस्तो प्रक्रिया हो जसमा तपाईँ आफ्ना विचार, भावना र विश्वासको मद्दतले आफ्ना सपना र इच्छाहरूलाई वास्तविकताको रूप दिनुहुन्छ। यसको अर्थ मनको सम्पूर्ण ऊर्जालाई कुनै एक कुरामा केन्द्रित गरेर त्यसलाई आफूतर्फ आकर्षित गर्नु हो। यो एक मानसिक र आध्यात्मिक अभ्यास हो जसले तपाईँलाई र तपाईँको वरिपरिको वातावरणलाई अझ राम्रो बनाउन मद्दत गर्छ। हाम्रा विचार, भावना र संवेदनाले हाम्रो पुरै जीवनलाई प्रभाव पार्छन् र हामी त्यही अनुसारका कुराहरू र वातावरणलाई आफूतर्फ आकर्षित गर्छौँ। सरल शब्दमा भन्नुपर्दा मेनिफेस्टेसन भनेको आफ्ना विचार र भावनाहरूलाई आफ्ना सपना र इच्छाहरूसँग तालमेल मिलाउनु हो। एउटा चर्चित भनाइ छ, यदि तपाईँ कुनै कुरालाई साँचो मनले चाहनुहुन्छ भने पुरै ब्रह्माण्डले तपाईँलाई त्यो कुरा प्राप्त गर्न मद्दत गर्ने कोसिस गर्छ। यस पछाडिको विज्ञानलाई बुझ्ने हो भने जब तपाईँ कुनै कुराको कल्पना गर्नुहुन्छ वा मनमा नै दोहोऱ्याइरहनुहुन्छ, तब तपाईँको मस्तिष्कमा एउटा नयाँ स्नायु मार्ग, न्युरल पाथवे बन्न थाल्छ, जसले गर्दा उक्त कुराप्रति तपाईँको स्पष्टता बढ्दै जान्छ। बिस्तारै तपाईँका भावना र संवेदनाहरू पनि यसमा जोडिन थाल्छन्, जसले गर्दा मस्तिष्कको स्नायु सम्बन्ध अझ बलियो हुन्छ। यसलाई न्युरोप्लास्टिसिटी भनिन्छ। पछिल्लो अनुसन्धान अनुसार हाम्रो मस्तिष्कले कल्पना र वास्तविकता बीचको फरक छुट्याउन सक्दैन। बारम्बारको कल्पना, भिजुअलाइजेसनले मस्तिष्कमा नयाँ स्नायु मार्गहरू सिर्जना गर्न सकिन्छ, जसले गर्दा मस्तिष्कले असम्बन्धित कुराहरूलाई प्राथमिकता दिन थाल्छन् र नयाँ अवसरहरू देख्न मद्दत गर्छ। हाम्रो मस्तिष्कमा एउटा रोचक प्रणाली हुन्छ जसलाई रेटिकुलर एक्टिभेटिङ सिस्टम भनिन्छ। यसले हाम्रो चेतना र ध्यानलाई नियन्त्रण गर्छ। उदाहरणका लागि, यदि तपाईँले कुनै नयाँ मोबाइल किन्न चाहनुभयो र इन्टरनेटमा सर्च गर्नुभयो भने केही समयपछि तपाईँले सामाजिक सञ्जालमा त्यही मोबाइलका विज्ञापनहरू देख्न थाल्नुहुन्छ। त्यस्तै कुनै कार किन्ने इच्छा राख्नुभयो भने तपाईँलाई सडक वा विज्ञापनका बोर्डहरूमा त्यही कार बारम्बार देखिन थाल्छ। यसको अर्थ त्यो कार पहिला त्यहाँ थिएन भन्ने होइन, बरु तपाईँको आरएसले तपाईँलाई प्राथमिकता दिएको हुनाले तपाईँको ध्यान त्यता गएको हो। आरएसले सचेत र अवचेतन मनको बीचमा ढोका पालेको जस्तै काम गर्छ, जसले अनावश्यक कुराहरूलाई हटाएर आवश्यक कुराहरूमा मात्र ध्यान केन्द्रित गराउँछ। हाम्रा प्राचीन वेद र उपनिषदहरूमा पनि मेनिफेस्टेसनको अवधारणा पाइन्छ। बृहदारण्यक उपनिषदमा भनिएको छ, तपाईँको जस्तो गहिरो इच्छा हुन्छ त्यस्तै तपाईँको सङ्कल्प हुन्छ, जस्तो तपाईँको सङ्कल्प हुन्छ त्यस्तै तपाईँको कर्म हुन्छ र जस्तो तपाईँको कर्म हुन्छ त्यस्तै तपाईँको भाग्य हुन्छ। यसले सिधै आकर्षणको नियम र मेनिफेस्टेसनतर्फ सङ्केत गर्छ। जन्मदेखि नै हामी आफ्नै संसारका सृष्टिकर्ता हौँ। जन्म एउटा प्रभाव मात्र हो भने हाम्रा इच्छाहरू हाम्रो अस्तित्वको मुख्य कारण हुन्। जन्मपछि हामीमा अनगिन्ती इच्छाहरू जन्मिन्छन्, जसले गर्दा कतिपय अवस्थामा हामी आफ्नो वास्तविक स्वरूप परमानन्दलाई बिर्सन पुग्छौँ। सफल मेनिफेस्टेसनका लागि आफ्नो वास्तविक स्वभाव र गहिरो इच्छालाई चिन्नु अत्यन्तै आवश्यक छ। यदि तपाईँ आफ्नो जन्मजात स्वभावको विरुद्धमा केही कुरा मेनिफेस्ट गर्न खोज्नुहुन्छ भने त्यो सफल नहुन सक्छ। उदाहरणका लागि, यदि तपाईँको स्वभाव अन्तर्मुखी, इन्ट्रोभर्ट छ र तपाईँ एक्लै बसेर काम गर्न मन पराउनुहुन्छ, तर तपाईँ केवल लोकप्रियताका लागि नेता वा प्रेरणादायी वक्ता बन्ने इच्छा राख्नुहुन्छ भने त्यहाँ तपाईँले तनाव र बेचैनी मात्र महसुस गर्नुहुनेछ। तर यदि तपाईँले आफ्नो स्वभाव अनुसार लेखक वा वैज्ञानिक बन्ने लक्ष्य राख्नुभयो भने तपाईँको सफल हुने सम्भावना धेरै हुन्छ, किनभने तपाईँको स्वभाव र इच्छाबीच तालमेल मिलेको हुन्छ। आफ्नो वास्तविक स्वभाव चिन्नका लागि आत्मचेतना, अवलोकन र ध्यान मेडिटेसनको अभ्यास गर्न जरुरी छ।
निष्कर्षमा भन्नुपर्दा मेनिफेस्टेसन भनेको बन्द कोठामा बसेर केही कुरा सोच्ने मात्र होइन, बरु आफ्नो सम्पूर्ण ऊर्जालाई इच्छाहरूसँग मिलाउनु र आफ्नो वास्तविक स्वभावलाई चिन्नु हो। यसका लागि दैनिक कल्पना, सकारात्मक आत्मवार्ता, पोजिटिभ सेल्फ टक र सकारात्मक सोच जस्ता अभ्यासहरूलाई आफ्नो दिनचर्याको हिस्सा बनाउनुपर्छ। जब तपाईँ आफ्नो स्वभाव, आनुवंशिकी, वातावरण र अनुभवहरूलाई बुझेर अगाडि बढ्नुहुन्छ, तब मेनिफेस्टेसनले साँचो अर्थमा काम गर्न थाल्छ। त्यसैले पहिला आफूलाई चिन्नुहोस् र आफू कुन कुराका लागि बनेको हो भन्ने कुरा पत्ता लगाउनुहोस्। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईँको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईँले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईँको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।